राम्रो सर्ट थियो। यति राम्रो प्रहार थियो, फेरि राम्रो प्रहार दिन खोजेका थिए लोबिनले, तर सकेनन्। राम्रो इन्टर स्पोर्ट धनचौर 0, 1-0। यो खेल एकदमै प्रतिस्पर्धात्मक हुनेछ। पहिलो पुरस्कारको लागि हो र बेस्ट फाइभको हुनेछ। राम्रो प्रहार थियो फेरि पनि खेलाडी भाइ शेखरको र राम्रो प्रहारको कारणले गर्दा नि आफ्नो टिमको स्कोरमा एक अङ्क जोडेर 1 बनाएका छन्। यति बेलासम्मको स्कोर रहेको छ 1 इक्वल, 1 बराबर। पत्रकार साथीहरूले भिडियो बनाइराख्नु भएको छ चारैतिरबाट, हामीले त्यो देख्न सक्छौँ। हाम्रो पत्रकारहरूको पनि आगमन भएको छ भन्ने कुरा छ, उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। र रेफ्रीको सङ्केत अनुसार फल्ट हुन पुग्यो र नम्बर पाएको छ यति बेला इन्टर स्पोर्ट धनचौरले। स्कोर रहेको छ इन्टर स्पोर्ट धनचौर 2 भने आयोजक ए 1, 2-1। खेलको सुरुवाती बिन्दुमै हामीले देखिसकेका छौँ, पक्कै पनि यो खेल एकदमै कम्पिटिसन तरिकाले प्रतिस्पर्धात्मक ढङ्गबाट अगाडि बढ्नेछ। म भन्दै थिएँ र कन्टिन्यू रूपमा आफ्नो खातामा एक अङ्क जोडेर यति बेला इन्टर स्पोर्ट धनचौरले 3 बनाएको छ भने आयोजक सुस्मिता 1, 3-1, 2 अङ्कले पछाडि पारिसकेको छ। हाम्रो भर्खरै मात्र खुला हाजिर जवाब प्रतियोगिता खेलाउनुभएका हाम्रा माविका सर प्रेम सर, प्रेम थापा छेत्री सर कहाँ हुनुहुन्छ? कृपया छिटोभन्दा छिटो स्टेजमा सम्पर्क गरिदिनु होला। फेरि पनि राम्रो प्रहार थियो, लगातार रूपमा कन्टिन्यू आफ्नो खातामा नम्बर जोडिराखेका छन् इन्टर स्पोर्टका खेलाडीले। स्कोर रहेको छ इन्टर स्पोर्ट 4 भने आयोजक हरिगाउँ 1, 4-1, 3 अङ्कले पछि पारिसकेको छ यति बेला चाहिँ। राम्रो प्रहार थियो प्रकाश भाइबाट, आयोजकका खेलाडी प्रकाशबाट चाहिँ मिठो प्रहारको कारणले गर्दा उनले आफ्नो टिमको स्कोरमा एक अङ्क जोडेर 2 बनाएका छन् भने इन्टर स्पोर्ट धनचौर 4, 2-4, अझै पनि 2 अङ्कको दावेदार बनेर अगाडि बढिरहेको छ इन्टर स्पोर्ट धनचौर। एकदमै राम्रो खाली ठाउँ भरेका छन् इन्टर स्पोर्टका खेलाडीले र एक अङ्क जोडेर 5 बनाएका छन्, 5-2। यो फाइनल खेल, यो प्रथम र द्वितीय पुरस्कारको लागि खेलिने खेल। पक्कै पनि एकदमै राम्रो प्रहार थियो, राम्रो प्रहार थियो भाइ प्रकाशको। उनले सुरुवाती बिन्दुमा लक्षण देखाइरहेको छन्, पक्कै पनि आज राम्रो गर्नेछन्। र स्कोर रहेको छ यति बेला 3-5, आयोजक 3, धनचौर 5, हरिगाउँ 3, धनचौर 5। राम्रो प्रहार थियो फेरि पनि किस्मतको, उनी लाउरे पनि हुन् र राम्रा खेलाडी पनि हुन्। राम्रो प्रहार दिएर चाहिँ उनले आफ्नो टिमको स्कोरलाई एक अङ्क जोडेर 6 बनाएका छन् भने आयोजक 3, धनचौर 6, आयोजक 3। फेरि पनि राम्रो प्रहार, एकदमै राम्रो प्रहार थियो र उतिकै राम्रो डिफेन्सका बावजुद बल कट्न सकेन, त्यस कारणले गर्दा एक अङ्क जोडियो फेरि हरिगाउँलाई नै। अङ्क रहेको छ हरिगाउँ 4, धनचौर 6, 4-6। प्रेम थापा छेत्री सर कहाँ हुनुहुन्छ? तपाईँ मञ्चमा सम्पर्क गरिदिनु होला। राम्रो प्रहार दिन खोजेका थिए र उत्तिकै राम्रो ब्लक, उत्तिकै राम्रो प्रतिरोध र पनि फेरि राम्रो प्रहार अनि उत्तिकै राम्रो डिफेन्स। बल कटिसकेको थियो तर विडम्बना आउट हुन पुग्यो। अब भने यतिन्जेलसम्मको स्कोर रहेको छ धनचौर 7, हरिगाउँ 4, 7-4। अझै पनि 3 अङ्कले लिड गरिरहेको छ हरिगाउँको विरुद्धमा धनचौरले। बल उठाउन सकेनन् आयोजकका खेलाडीले र लगातार रूपमा आफ्नो टिमको स्कोरमा नम्बर जोड्दै यति बेला धनचौरले 8 बनाएको छ भने आयोजक हरिगाउँ 4, 8-4, ठिक 4 अङ्कको लिड गर्दै अगाडि बढिरहेको छ। राम्रो प्रहार थियो, एकदमै राम्रो प्रहार कलेश चौधरीबाट। उनको नाम नै युनिक छ, उनी खेल पनि उनको प्रहार पनि युनिक नै हुने गर्छ। सुस्मिताका खेलाडी र राम्रो सर्वन थापाको यो सर्ट टाइपको सर्भिस कोर्टमा खसेको छ यति बेला धनचौरको र अङ्क बढेको छ सुस्मिताको। अङ्क रहेको छ हरिगाउँ 6, धनचौर 8। अब भने मात्र 2 अङ्कको डिफरेन्स छ। मिस्टेक हुन पुग्यो र खेलाडीहरूले बल उठाउन सकेनन् धनचौरका, त्यस कारणले गर्दा आयोजकको खातामा नजोडिएर नम्बर जोडियो धनचौरको खातामा। अङ्क रहेको छ धनचौर 9 भने आयोजक 6, 9-6। अझ पनि 3 अङ्कको फरक छ। एकदमै राम्रो प्रहार दिन खोजेका थिए, उतिकै राम्रो ब्लक र पनि फेरि उनै कलेसले फेरि यहाँनिर कला देखाएका छन् र अङ्क रहेको छ 7-9, हरिगाउँ 7, धनचौर 9। राम्रो खाली ठाउँ भर्न खोजेका थिए खेलाडी दिल्लीले, तर उत्तिकै राम्रो प्रहार, तर रेफ्रीको सङ्केत अनुसार फल्ट हुन पुग्यो धनचौरका खेलाडीको र एक अङ्क जोडियो फेरि हरिगाउँलाई नै। अङ्क रहेको छ हरिगाउँ 8, धनचौर 9, 8-9। एकदमै यो प्रतिस्पर्धात्मक खेल छ, मात्र एक अङ्कको लिड गरेर अगाडि बढिरहेको छ। प्रेम थापा छेत्री सर, तपाईँ कहाँ हुनुहुन्छ? कृपया यहाँ मञ्चमा सम्पर्क गरिदिनु होला। र राम्रो प्रहार थियो, राम्रो प्रहारको कारणले गर्दा एक अङ्क आफ्नो खातामा टिमको स्कोरमा प्लस गरेर धनचौरले यति बेला 10 बनाएको छ भने हरिगाउँ 8, 10-8। एकदमै राम्रो प्रहार थियो फेरि पनि धनचौरका खेलाडीबाट र राम्रै प्रहारको कारणले गर्दा उनले राम्रै तरिकाले राम्रो पाराले चाहिँ आफ्नो टिमको स्कोरलाई बढाएर 11 बनाएका छन् भने आयोजक हरिगाउँ 8, 11-8, 3 अङ्कले च्यापिसकेको छ। राम्रो प्रहार थियो लोकेन्द्र थापाको। उनी चाहिँ अलिकति पुराना अनुभवी खेलाडी हुन्, बेला बेलामा राम्रो राम्रो जोस देखाउँछन् र राम्रो प्रहार गरेका छन् जर्सी नम्बर 4 का लोकेनले। र एक अङ्क जोडेर यति बेला आयोजक हरिगाउँले 9 बनाएको छ भने धनचौर 11, 9-11। अब भने मात्र 2 अङ्कको फरक छ। राम्रो प्रहार गर्न खोजेका थिए शेखर भाइले, तर बल आउट फ्याल्न पुगे। त्यस कता भयो? रेफ्रीको सङ्केत अनुसार सायद फल्ट थियो खेलाडीहरूको, त्यस कारणले गर्दा एक अङ्क जोडियो धनचौरलाई। बल आउट हुन पुग्यो, फेरि अर्को अङ्क जोडियो आयोजक हरिगाउँलाई। अङ्क रहेको छ आयोजक हरिगाउँ 10 भने धनचौर 12, 10-12। राम्रो राम्रो प्रहार थियो, फेरि पनि अझै राम्रो प्रहार धनचौरका भाइबाट। यतिन्जेलसम्मको स्कोर धनचौर 13 भने आयोजक हरिगाउँ 10। एकदमै राम्रो प्रहार थियो 6 नम्बर जर्सीका भाइ प्रकाशबाट, उनले दिइरहेछन् जे होस्।
देखा देखा खेलेका।
राम्रो प्रहार दिन खोजेका थिए तर झनै राम्रो ब्लक भयो यति बेला, त्यस कारणले गर्दा बल कटाउन सकेनन् आयोजक हरिगाउँका खेलाडीले र स्वतः रूपमा एक अङ्क जोडियो धनचौरलाई। अङ्क रहेको छ धनचौर 14 भने हरिगाउँ 11, 14-11, 14 and 11।
त्यो राम्रो कतिजना प्लेट गर्दै नि।
बल ड्राइभ हुन पुग्यो र एक अङ्क जोडियो फेरि हरिगाउँलाई। अङ्क रहेको छ हरिगाउँ 12 भने धनचौर 14, 12-14, मात्र 2 अङ्कको फरक छ। हेर्दै जाउँ, यो खेल हो, भन्न सकिँदैन केही पनि, प्रतिस्पर्धात्मक ढङ्गबाट छ। जसलाई पनि प्रथम हुनु छ, पहिलो हुनु छ, पहिलो पुरस्कार हात पार्नु छ, खुला पुरुष भलिबल प्रतियोगिताको प्रथम साबित हुनु छ आफू। राम्रो प्रहार थियो, एकदमै राम्रो प्रहार सङ्गम जर्सी नम्बर 3 का धनचौरका खेलाडी सङ्गमबाट। उनले राम्रो प्रहारको कारणले गर्दा आफ्नो टिमको स्कोरमा एक अङ्क जोडेर 15 बनाएका छन् भने हरिगाउँ 12। र यति बेला कोचले टाइम मागेका छन् सुस्मिताका र खेलाडीहरू फेरि एकछिनको विश्राम पछाडि केही मिनटको नयाँ इनर्जी, नयाँ जोस र जागर लिएर फेरि नयाँ खेल मैदानमा प्रवेश गर्नेछन्। खेलाडी रेफ्रीलाई चाहिँ स्वयंसेवक साथी पानीको व्यवस्था गरिदिनु होला, हाम्रो मुख्य रेफ्री हाम्रो कमल थापाजीको लागि सुनिराख्नु भएको छ भने र सकेसम्म खेलाडीहरूलाई पनि पानीको व्यवस्था गरिदिनु होला। जग यहाँनिर छ, पानी पनि यहाँनिर छ। शिवराज भाइ अलि यतातिर बिचमा आएर पनि गर्नु होला, तपाईँले त्यो जुन गरिराख्नु भएको छ पछाडिबाट मात्रै भन्दा।
र टाइम समाप्त भइसकेको छ र अब भने दुवै टिमका खेलाडीहरू कोर्टमा प्रवेश गरिसकेका छन्। त्यो जोस, त्यो उमङ्ग, त्यो जाँगर लिएर। एकदमै राम्रो प्रहार थियो सुस्मिताका खेलाडीबाट। राम्रो प्रहारको कारणले गर्दा नै एक अङ्क जोडेर यति बेला सुस्मिता हरिगाउँले 13 बनाएको छ भने धनचौर 15, 13-15, 13 and 15। बल आउट हुन पुग्यो, त्यस कारणले गर्दा एक अङ्क जोडियो फेरि धनचौरलाई नै। अङ्क रहेको छ धनचौर 16 भने हरिगाउँ 13, 16-13, 16-13। एकदमै राम्रो प्रहार थियो लोकेन थापाको। यति बेला राम्रो प्रहारको कारणले गर्दा आफ्नो टिमको स्कोरमा एक अङ्क जोडेर 14 बनाएका छन्। 14 and 16, Harigaun 14, Dhanchaur 16। उत्तिकै राम्रो प्रहार दिन खोजेका थिए तर झनै राम्रो ब्लकका कारणले गर्दा बल कटाउन सकेनन् धनचौरका खेलाडीले र एक अङ्क जोडियो फेरि आयोजक हरिगाउँलाई। अङ्क रहेको छ हरिगाउँ 15, धनचौर 16, 15-16, मात्रै एक अङ्कको फरक रहेको छ। एकदमै राम्रो सर्ट दिएका छन् धनचौरका जर्सी नम्बर 2 का खेलाडीले। यति राम्रो प्रहार थियो जर्सी नम्बर 3 का कर्णले कर्णप्रिय सर्ट देखाएका छन् है। मिठो सर्ट थियो र एक अङ्क जोडेर आफ्नो टिमको स्कोरलाई 16 बनाएका छन् भने धनचौर 17, 16 and 17, 16-17। राम्रो प्रहार, उत्तिकै राम्रो ब्लक अनि डिफेन्स। राम्रो खाली ठाउँ भर्न खोजेका थिए तर उत्तिकै राम्रो डिफेन्सका कारणले गर्दा राम्रो बल फेरि पनि खेलाडीका हातमा। फेरि पनि राम्रो प्रहार, उत्तिकै राम्रो डिफेन्स बन्न खोजिरहेको थियो तर बन्न सकेन र स्कोर धनचौरलाई नै। अङ्क रहेको छ धनचौर 18, हरिगाउँ 16, 18-16, मात्रै दुई अङ्कको फरक छ। अझै पनि खेलाडीहरूको जोसमा भर पर्छ। फल्ट हुन पुगेको छ। र रेफ्रीको सङ्केत अनुसार एक अङ्क पाएको छ यति बेला फेरि पनि धनचौरले, 19-16। यति राम्रो प्रहार थियो, यति राम्रो प्रहार गरेका छन् यति बेला भाइ प्रकाशले। उनी चाहिँ उदाउँदा खेलाडी हुन्, राम्रो छ। यङ पावरिङ हानिरहेछन्। 17-19, हरिगाउँ 17, धनचौर 19। फेरि पनि बल कटाउन सकेन र अर्को अङ्क पाएको छ हरिगाउँले। स्कोर रहेको छ हरिगाउँ 18 भने धनचौर 19। इन्टर स्पोर्ट 19, सुस्मिता हरिगाउँ 18। मात्र एक अङ्कको फरक छ तर च्याप्न पनि सकेका छैन, बराबरी पनि पुर्याउन सकेका छैन। फेरि पनि उत्तिकै राम्रो प्रहार थियो खेलाडी भाइ शेखरबाट, पावरफुल सर्ट र स्कोर बढाएर यति बेला धनचौरले 20 बनाएको छ भने हरिगाउँ 18, 20-18। यति राम्रो प्रहार थियो, फेरि पनि उनका प्रत्येक सर्टहरू चाहिँ जो निर्णायक बनिरहेछन्, स्कोरिङ बनिरहेको छ। सो अहिलेसम्मको स्कोर रहेको छ 19-20, 19-20 को बराबरीमा छ है। अब भने एक अङ्क छ अझै बराबरी हुनलाई। पहिलो सेट। राम्रो प्रहार थियो, यति राम्रो प्रहार थियो, उनले प्रत्येक सर्ट यति राम्रो गरिरहेको छन् भाइ प्रकाशले र आफ्नो अहिले भने बराबरी बनाएको छ, 20 इक्वल, 20 बराबर। धनचौर, हरिगाउँ 20, धनचौर 20। आज मैले भनेको थिएँ, लक्षण सुरुमा अलिकति देखिसकेको थियो प्रकाशको, राम्रो भइरहेको छ। राम्रो प्रहार थियो, उत्तिकै राम्रो ब्लक अनि डिफेन्स, तर बल कट्न सकेन, विडम्बना। र एक अङ्क थपिएको छ धनचौरलाई नै। अङ्क रहेको छ धनचौर 21 भने हरिगाउँ 20, 21-20, मात्र एक अङ्कको फरक रहेको छ।
डिफेन्स कमजोर भयो क्या त।
र लगातार रूपमा अर्को अङ्क जोडेर यति बेला धनचौरले 22 बनाएको छ भने हरिगाउँ 20, 22-20, दुई अङ्कले च्यापिसकेको छ, दुई अङ्कले पछि पारिसकेको छ। तैपनि हेरौँ, केही पनि भन्न सकिँदैन। जोस दुवै टिमका खेलाडीहरूको उत्तिकै छ। राम्रो प्रहार थियो पुष्कर थापाको, उनले एक चेन्ज गरेर 21 बनाएका छन् अहिले 21-22। र प्रहारसँगै राम्रो प्लेस गर्न सके, खाली ठाउँ भरेका छन् धनचौरका खेलाडीले किस्मतले। र अहिलेसम्मको स्कोर रहेको छ 23-21, 23-21।
तर भित्र आएर हान्न पाइन्छ र यार।
यति राम्रो प्रहार थियो तर झनै राम्रो ब्लक भयो, त्यस कारणले गर्दा लास्टमा पुगेको छ। अब भने लास्ट 21, लास्टमा आएर टाइम मागेको छ फेरि पनि आयोजक हरिगाउँले। बेस्ट फाइभको यो फाइनल खेल एकदमै इन्ट्रेस्टिङ भइरहेछ, इन्टरटेनिङ भइरहेको छ, कम्पिटिसन धेरै छ, टफ छ गेम।
केही छैन आज बेस्ट अफ फाइभ हो।
दुवै टिमका खेलाडीहरूलाई जित्नको लागि आतुर छन्, त्यो जोस छ, त्यो जागर छ, तर त्यो खेलाडीहरूको खेलले भर पर्नेछ कुन चाहिँ खेलाडी कुन चाहिँ समूहले जित हात पार्छ प्रथम स्थान। 21को विरुद्ध 25 अङ्क लिएर कैलाश सुन्दरको राम्रो पर्फर्मेन्स, राम्रो सर्ट थियो। फेरि अलि लाइनमा भइ नै हाल्छ, एक पोइन्ट झरिरहेको छ। सो एक अङ्क जोडेर यति बेला बनाएको छ धनचौरले 6 भने हरिगाउँ 10। उहाँलाई चाहिँ अगाडि कुर्सीमा बस्नुभएको बुवालाई यता दिनु होला। एकदमै कम्पिटिसन यो धनचौर यति मजाको यो रमाइलो। अङ्क रहेको छ धनचौर 7 भने हरिगाउँ 10, 7-10। अझै पनि एक अङ्कको व्यवधान बनाएर अगाडि बढिरहेको छ हरिगाउँ। हेरौँ एक अङ्क जोडियो फेरि हरिगाउँलाई नै। मलाई खेलाडीहरू यति मजाको सुनिरहेको छु कि आनन्द लागिरहेको छ। तपाईँले खेलाडीलाई जोस खत्तिराख्नु भएको छ दर्शकहरूले, तर तपाईँहरू अलिक पछि पछि बसिदिनु होला, खेलाडीहरूलाई बल उठाउनको लागि अप्ठ्यारो नपरोस्। तपाईँहरू अलिक कोर्टको नजिक, खेल मैदानभन्दा अलिक टाढा। यति राम्रो प्रहार थियो फेरि पनि 3 नम्बरका कर्णबाट, कर्णप्रिय खालको सर्ट सुस्मिताका खेलाडी, उनको त्यही नाम जस्तै उनले सर्ट पनि हान्ने गर्छन्, नामै कर्ण है, कर्णप्रिय। स्कोर रहेको छ यतिन्जेलसम्मको 12-7। यति राम्रो प्रहार दिन खोजेका थिए लोबिनले तर सकेनन्। राम्रो थियो डिफेन्स, तर के गर्ने, अलिकति प्रयास असफल हुन पुग्यो। र एक अङ्क जोडियो धनचौरलाई नै। अङ्क रहेको छ धनचौर 8 भने हरिगाउँ 12, 8-12, 8-12। राम्रो प्रहार थियो, चेक आउट हुन पुग्यो र एक अङ्क जोडियो फेरि पनि हरिगाउँलाई नै। अङ्क रहेको छ हरिगाउँ 13 भने धनचौर 8, 39-8। 5 अङ्कको अन्तर छ अझै पनि। हेरौँ, खेलाडीहरू एकदमै फर्ममा आएका छन्, जोसिएर हौसिएर उत्साहित भएर जित्नको लागि। राम्रो डिफेन्स, राम्रो, एकदमै राम्रो खाली ठाउँ फेरि पनि 3 नम्बर जर्सीका कर्णले कर्णप्रिय तरिकाको खाली ठाउँ भरेका छन् र अङ्कलाई 14 बनाएका छन्। स्कोर रहेको छ हरिगाउँ 14 भने धनचौर 8, 49-8। फेरि नयाँ जोस, नयाँ उमङ्ग, नयाँ उत्साह लिएर कोर्ट प्रवेश गरिसकेका छन्। यो दोस्रो सेट हो, जित्नको लागि लगातार 3 सेट जित्नुपर्नेछ जुन खेलाडीले भए पनि। एक सेट आफ्नो पोल्टोमा पारिसकेको छ धनचौरले। अहिलेसम्मको स्कोर 14-8। राम्रो प्रहार थियो तर उत्तिकै राम्रो ब्लक, राम्रो खाली ठाउँ भरे।
14, अझै पनि 5 अङ्कले पछि पारिरहेछ, 5 पोइन्ट डिफरेन्स। फेरि पनि राम्रो प्रहार थियो कर्णजीबाट, फेरि पनि एकदमै राम्रो प्रहार थियो। र यतिन्जेलसम्मको स्कोर रहेको छ 15-9, 15-9। बलको व्यवस्था गरिदिनु होला। स्वयंसेवक कहाँ हुनुहुन्छ तपाईँहरू? यो बललाई नियन्त्रणमा ल्याइदिनु होला। यदि उतातिरको गेम सकिसकेको छ भने कृपया त्यो बललाई यता हामी कहाँ अगाडि ल्याइदिनु होला। मैले देखिरहेको छैन कि पछाडि गेम भइरहेको छ जस्तो मलाई लागिरहेको छैन, त्यस कारणले गर्दा त्यो बललाई नियन्त्रणमा राखेर जति बेला आवश्यक पर्छ दिनु होला। तर बल आउट हुन्छ। र एक अङ्क जोडिएको छ हरिगाउँको खातामा। स्कोर रहेको छ हरिगाउँ 16 भने धनचौर 9। राम्रो प्रहार गर्न खोजेका थिए सागरले, तर त्यो प्रहार डिफेन्स छ र कटिसकेको छ। स्कोर रहेको छ 17-9, 8 अङ्कले लिड गरिसकेको स्कोर छ। 8 अङ्कको लामो अन्तर छ। राम्रो प्रहार दिन खोजेको थियो तर बल परेन। 9 अङ्कको अन्तरमा सुस्मिता हरिगाउँ अगाडि बढिरहेको छ। राम्रो प्रहारको गेम स्कोर एक अङ्क बनाएका छन्। 20 र पुग्न सकेको छ फेरि पनि पुग्यो सुस्मिताको र एक अङ्क जोडिएको फेरि पनि धनचौरले अङ्क रहेको छ धनचौर 11 भने आयोजक हरिगाउँ 20, 11-20। 9 अङ्कको
13 भने हरिगाउँ।
सेकेन्ड लास्ट।
लास्ट राउन्ड।
धनचौरले आफ्नो पुल्टोमा पारेको थियो एक सेट। र फेरि यो दोस्रो सेटमा धेरै लामो अन्तर छ, केही खेलाडीहरूको विकल्पहरूको। धनचौरले 16 and 24. Ball out भएको छ। त्यसैले गर्दा एक अङ्क जोडियो, धनचौरको खातामा राम्रो प्रहार खेलेका थिए, उत्तिकै राम्रो डिफेन्स। त्यस कारणले गर्दा लगातार
यो
अङ्क रहेको छ धनचौर 18, काजी घडीगाउँ 24, 18-24।
मैले भने भोलि कम्प्लिट गरौँ न।
विजय थापा मगरज्यू जहाँ हुनुहुन्छ मञ्चमा सम्पर्क। विजय थापा मगर। हेलो, महिला भलिबलको लागि, खुला महिला भलिबलको लागि पहिलो र द्वितीय पुरस्कारको लागि फाइनल गेमको लागि चिन्ता हुनुहुन्छ विजय थापा, तपाईँ छिटोभन्दा छिटो मञ्चमा कोर्ट नम्बर 2 मा चाहिँ महिला भलिबल छिटोभन्दा छिटो। सेट आउट हुन पुगेको छ, त्यस कारणले गर्दा गर्दा एक अङ्क जोडिएको छ चोरलाईमा। अङ्क रहेको छ धनचौर 2, हरिगाउँ 0। महिला भलिबल हुनुहुन्छ। महिला भलिबलको लागि, खुला महिला भलिबलको लागि फाइनल खेल खेलाउनको लागि विनोद छिटोभन्दा छिटो सम्पर्क गरिदिनु होला यहीँ स्टेजमा।
जितेपछि त कराई हुन्छ, फेमसै भन्छ नि त, फेमसै भन्छ नि। के त
रमाइलो उत्साह देखाइरहेको
एउटा यो रातो आयो हाम्रो काफी लाउनु।
एकैछिन भिडियो बनाउनुमा अलिकति व्यस्त हुनुहुने रहेछ। उहाँले 2 मिनट भन्नुभएको छ, 2 देखि 5 मिनटभित्रमा खेलाउँछु भन्नुभएको छ। अहिले एकछिन उहाँले भिडियो बनाइराख्नु भएको छ गेमको। ओके, अहिलेसम्मको स्कोर रहेको छ हरिगाउँ 8 भने धनचौर 7। राम्रो प्रहार, उत्तिकै राम्रो डिफेन्स बन्न सकेन। त्यस कारणले गर्दा फेरि एक अङ्क जोडेर यति बेला धनचौरले बराबरी बनाएको छ। 8 इक्वल, 8 बराबर। अहिले भने दुवै टिमका खेलाडीहरूको स्कोरको अन्तर नभएको र बराबरीमा पुगेका छन्। बल कट्न सकेन र अब भने लगातार रूपमा 2 पोइन्टले लिड गरिरहेको बेलामा अब उल्टै धनचौरले लिड गरिरहेको छ एक अङ्कले। यति बेला स्कोर रहेको छ धनचौर 9, हरिगाउँ 8। एकदमै राम्रो प्रहार थियो, उत्तिकै राम्रो डिफेन्स, झनै राम्रो प्रहार, डिफेन्समा पनि बेसी उभयतिरको बराबर भइरहेको छ। फेरि पनि फल्ट हुन पुग्यो हरिगाउँका खेलाडीबाट र एक अङ्क जोडिएको छ धनचौरलाई नै। अङ्क रहेको छ धनचौर 10 भने हरिगाउँ 8, 10-8। टाइम मागेका छन् यति बेला खेलाडीहरू।